The news maker. नमस्कार, the news मेकरको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। प्रधानमन्त्री पुष्पकमल दाहालले तेस्रो पटक संसदबाट विश्वासको मत प्राप्त गर्नुभएको छ केवल 14 महिनाको अवधिमा। यसले पनि नेपालको राजनीति र सरकारको अस्थिरतालाई प्रमाणित गरिदिन्छ। 14 महिनामा एउटै व्यक्ति तेस्रो पटक विश्वासको मत लिनुपर्ने परिबन्ध कस्तो होला भनेर धेरैले अड्कलबाजी काट्न सक्छन्। र यो बेला समीकरण मात्र फेरिएको छैन, भावी देशको चित्र समेत कस्तो होला भन्ने अन्योलताले पिरलिएको छ। आम मानिसको भविष्य एक हिसाबले महामारी जस्तो गरेर पलायन हुने क्रमले देश चौपट्ट अवस्थामा पुग्दै त छैन भन्ने प्रश्न उब्जिएका छन्। यी प्रश्नमा छलफल सदन्त्यतातर्फ लाग्नुपर्नेमा सरकार जोगाउने र ढाल्ने खेलले नै नेपालको करिब 14 महिना गुज्रिएको छ। बाँकी अवधि के होला अड्कलबाजी काट्न सकिन्न। अर्थात् अरू कतिपटक हाम्रो देशको प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने हो थाहा छैन। कङ्ग्रेसकै नेता भन्छन् कङ्ग्रेसले चाह्यो भने फू गर्दा सरकार ढल्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदबाटै आह्वान गर्नुभएको छ, खै के के नचल्ने गाउँघरमा सुनिन्थ्यो त्यस्तै कङ्ग्रेसलाई हाम्रो बोली चलेन, कुरा चलेन, आउनु संवाद गरौँ। शेरबहादुर देउवाले संसदबाटै हुन्छ भनेर टाउको हल्लाइदिनु भएको छ। लगत्तै यसले तरङ्ग लिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले लगत्तै भन्नुभएको छ र चेतावनी वा चुनौती नै दिनुभएको छ, मिलेर देखाऊ, म ढुक्कका साथ प्रमुख प्रतिपक्षको कुर्सीमा बस्न तयार छु। के यो सम्भव छ? नेपाली राजनीतिमा तत्कालै पहिलो र दोस्रो दल अब मिलेर सरकार बनाउन सक्लान्? यो गठबन्धनको भविष्य, यो सरकारले गर्न सक्ने कामहरूका आगामी कदम र देश र जनताको भविष्य आजको कार्यक्रमको केन्द्रमा रहनेछ। परराष्ट्र मामिला र यो बेला यो कम्युनिस्टहरूलाई मिलाएर समीकरण बनाउन एउटा त्यस्तै बाह्य शक्ति लमीको रूपमा आइलागो पनि भन्छन्। त्यो लमी को हो त्यो चिनाउने प्रयत्न आजको कार्यक्रममा रहनेछ। नेपाली कङ्ग्रेसको एकजना नेता, पूर्व परराष्ट्र मन्त्री, निवर्तमान र संसद पनि हुनुहुन्छ उहाँ, एनपी साउद हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
प्रारम्भ यहाँबाट गरौँ कि गाउँघरतिर पहिले पहिले र अहिले पनि पानी नचल्ने, के नचल्ने, के नचल्ने, हाम्रो त कुरा पनि चलेन कङ्ग्रेसलाई। केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीले प्रचण्डलाई विश्वासको मत दिँदै गर्दाखेरि यो भन्नुभयो, तलबाट तपाईँको पार्टीको सभापति पूर्व हुन्छ अब चल्छ भन्दै हुनुहुन्छ। यसको अर्थ यी दुई पार्टी अब मिलेर सरकार बनाउन लाग्दैछन्? प्रश्न यो।
होइन, अब सरकार बनाउन दुइटै पार्टी तत्कालै लागिहाल्छन् भन्ने कुरा त होइन, तर अलिकति दुइटै पार्टीको बिचमा प्रतिस्पर्धी पार्टी भएको कारणले पनि कम्युनिकेसन ग्याप थियो, संवाद कम थियो। विशेष गरेर संवाद नहुनुको कारण के थियो भने प्रचण्डजीले आफू प्रधानमन्त्री हुने शर्तमा चाहिँ उहाँले गएको चुनावमा गठबन्धन गरेको शक्तिलाई छोडेर एमालेसँग गठबन्धन गर्नुभएको थियो। पछि उहाँसँग फेरि समझदारी भयो। उहाँले विश्वासको मत लिइसकेपछि पनि नेपाली कङ्ग्रेससँग समझदारी गर्नुभयो र फेरि पुरानो इलेक्सनबाट इलेक्टेड गठबन्धनलाई चाहिँ पुनर्जीवित गर्नुभयो। त्यसकारण हाम्रो पहिलो प्राथमिकतामा प्रचण्डजीसँगै हामीले सहकार्य गर्नुपर्छ भन्ने थियो र यो गठबन्धनलाई 5 वर्षै चलाउन कोसिस गर्नुपर्छ भन्ने थियो। त्यसकारण चाहिँ कतिपय सन्दर्भमा हामीहरूसँग, मन्त्रीहरूसँग पनि एमालेका साथीहरू कुरा गरिराख्नु भएको थियो, नेताहरूले पनि कुरा गरिराख्नु भएको थियो कि हामीले चाहिँ मुलुकलाई स्टेबिलिटी दिन काङ्ग्रेस एमाले सहकार्य गर्नुपर्छ, मिलेर जानुपर्छ भन्ने उहाँको रोजाइ थियो, भनाइ थियो। हामी उहाँसँग सहमत हुन सकेनौँ, किनभने उहाँहरूले चाहिँ पुस 10 गते पनि, अघिल्लो पुस 10 गते पनि उहाँहरूले चाहिँ हामीसँग पनि वार्ता गर्नुभयो, माओवादीसँग पनि वार्ता गर्नुभयो। अन्ततोगत्वा उहाँले माओवादीसँगको
एमालेसँग।
गठबन्धनलाई एमाले चोइस गर्यो। त्यसकारण चाहिँ एमाले हाम्रो संवादै नहुने त होइन, तर गठबन्धनको चोइसमा चाहिँ पहिलो प्राथमिकतामा थिएन। हामी माओवादीसँगको गठबन्धनलाई चाहिँ कन्टिन्यू गर्न चाहिरहेका थियौँ।
मैले चाहिँ अब सोधेको यो विगत भयो धेरै, यसमा किन यो समय यत्रो खेर फाल्ने, तपाईँसँग धेरै सोध्नु छ। मैले परराष्ट्र मामिलाकै कुरा पनि त्यसमा तपाईँ 11 महिना बिताउनु भएको छ। अब चाहिँ कङ्ग्रेस र एमालेको हात मिल्ने सम्भावना, कुरा मिल्ने सम्भावना वा कुरा चल्ने सम्भावना कति? केपी ओलीले भन्नुभएको छ हाम्रो कुरै चलेन।
अब हेर्नुहोस् चाहिँ एउटा पहिलो शक्ति हो, एउटा दोस्रो शक्ति हो र हामी प्रतिस्पर्धी पनि हौँ। सङ्ख्याको हिसाब किताबले ज्यादा ठाउँमा प्रत्यक्ष जितेकोमा कङ्ग्रेस जितेको छ, र टोटल सिट पनि कङ्ग्रेसको ज्यादा छ, समानुपातिकमा त एमालेको सिट ज्यादा छ। हामी एकदम प्रतिस्पर्धी नै अवस्थामा छौँ। प्रजातन्त्रमा सत्तापक्ष प्रतिपक्ष दुइटै मजबुत हुनुपर्छ भन्ने मान्यता राखिन्छ। यो अर्थमा हामीहरूको बिचको एकता, हामीहरूको बिचको गठबन्धन त्यति सजिलो थिएन, छैन पनि। हाम्रो गठबन्धनका लागि एउटा सैद्धान्तिक आधार चाहिन्छ। त्यो सैद्धान्तिक आधार के हो भने देशमा अत्यन्तै ठुलो अस्थिरता भयो, गभर्मेन्ट चाहिँ हल्लिराख्यो, एकदम हल्लिराख्यो, वेब एकदमै चाहिँ हल्लिराख्यो भने, अस्थिरता भयो भने एउटा कुरा हुने भयो। अर्को संवैधानिक निकास चाहियो। संविधानमा पनि कतिपय एजेन्डाहरू छन् जसको बारेमा पूर्ण रूपमा चाहिँ बहस भइरहेको छ। कहिले नारा, कहिले जुलुस, कहिले संसदमा बहस, कहिले बुद्धिजीवी फाँटमा बहस भइरहेको छ। ती मुद्दामा पनि यदि निकास दिनुपर्छ भनेर राष्ट्रमा त्यसको आवश्यकता महसुस भयो भने राष्ट्रिय सरकारको लागि चाहिँ हामी मिलेर पनि जान सक्छौँ। तर यसरी दुई दल मिल्ने भन्ने मात्रै होइन, सबै दल मिलेर चाहिँ राष्ट्रिय राजनीतिलाई निकास त्यो हुनसक्छ।
त्यो मिलिजुली सरकार बन्न सक्छ,
किनभने कन्स्टिट्युसन त
तर एमाले र कङ्ग्रेस मात्रै मिल्ने सम्भावना वा यिनीहरूको कुरा बिक्ने चल्ने सम्भावना यो कति छ?
होइन, अब कुरा त चाहिँ उहाँले एउटा
साङ्केतिक रूपमा केपी ओलीले त्यो भन्नु र लगत्तै प्रधानमन्त्रीले विश्वासको मतका प्रति जवाब दिने क्रममा त भन्नुभयो मिलेर देखाऊ।
मेटाफोरको रूपमा अलिकति उपमाका रूपमा उहाँले भन्नुभयो, तर चाहिँ उहाँहरूसँग राजनीतिमा छुवाछुत हुनुपर्ने, हामीहरू एकअर्कालाई वर्जित गर्नुपर्ने कुरा केही छैन। हाम्रो बिचमा वार्ता संवाद छ।
उहाँको प्रस्ताव सहकार्यका लागि छ,
सहकार्य भने हामी राष्ट्रिय एकताका लागि प्रजातन्त्रलाई सुदृढ गर्ने, राष्ट्रमा स्थिरता दिने र संविधानमा कहीँनिर नपुगेका गाँठाहरू छन् भनेपछि यसलाई सर्वस्वीकार्य बनाउने सन्दर्भमा हामीले संविधानलाई डाइनामिक बनाएर अगाडि लैजाने सन्दर्भमा पनि हामी मिलेर काम गर्न सक्छौँ र यस सन्दर्भमा राष्ट्रिय एकताको सरकार भयो भनेपछि यसलाई चाहिँ हामी अन्यथा लिन
त्यसमा माओवादी भन्दा माओवादी सहित के हुने भयो त्यो चाहिँ?
अब अधिकतम हामीले चाहिँ के भनेका छौँ भने
या धेरै मान्छेको यो बेला चाखो प्रश्नको हिसाबले मैले त्यसमै बढी जोड दिइरहेको छु, तपाईँलाई फेरि पनि दोहोऱ्याएर, माओवादी बाहेकको कङ्ग्रेस र एमाले दुईटा मिल्दै सरकार बन्न सक्छ त्यो सम्भावना?
होइन, राष्ट्रिय एकताको सरकार भन्ने बित्तिकै त्यसलाई चाहिँ कसैलाई बाहेक गर्न मिल्दै मिल्दैन।
ए
राष्ट्रिय एकताको सरकार भनेको चाहिँ अधिकतम दलहरूको पार्टिसिपेसन भएको या स्वीकृति भएको, सहमति भएको सरकार, बृहत्तर सहमतिको सरकार हो।
बृहत्तर सहमतिको भनौँ न, त्यसको लागि तयार छ कङ्ग्रेस,
त्यसको लागि त अब धेरै अस्थिरता भयो। अब पार्टीले त अहिले प्रतिपक्षमै बस्ने निर्णय गरेको छ सैद्धान्तिक रूपमा, तर अब बृहत्तर सहमति भयो भनेपछि यो गतिरोध बढ्दै गयो, अस्थिरता बढ्दै गयो भने स्थिरताका लागि एउटा कोसिस काङ्ग्रेसले गर्नुपर्ने हुन्छ।
तर पनि बृहत्तर सहमतिको भन्छौँ भने। तर यति बेला प्रश्न चाहिँ के आयो, लगत्तै प्रधानमन्त्रीले आज यही संसदकै विषयमा बढी कुरा भइरहेछ है, उहाँले के जवाब दिनुभयो भने मैले हेरिसकेँ, म माथि कस्ता किसिमका दबाब थिए र हुनेवाला छन् पनि थाहा छ, त्यो सबै सामना गर्ने तयारीका साथ अठोटका साथ मैले समीकरण बदलेको हो भनेर उहाँले जवाब दिनुभएको छ। 48 घन्टामै मलाई फ्याल्नलाई के कस्ता हरकत वा कसरत भए त्यो नदेखेको पनि होइन, सक्छौ र चाहन्छौ भने तिमीहरू मिल, म शुभकामना दिन्छु भन्नुभयो नि त उहाँले। मिल्नकै लागि प्रेरित गर्नुभयो उहाँले त कङ्ग्रेस एमालेलाई।
अब उहाँले चाहिँ प्रधानमन्त्रीजी एउटा
किन उहाँ डराउनु भयो कङ्ग्रेस एमाले संवाद हुन खोज्छ भन्दा?
अब संवादसँग डराएको भन्न म चाहन्न, तर उहाँले चाहिँ धेरै ज्यादा उहाँको ब्याकग्राउन्डको कारणले पनि एक किसिमको अस्थिरता, एक किसिमको उथलपुथल, एक किसिमको कुनै पनि कुरालाई संस्थागत गर्ने भन्दा पनि कुनै पनि कुरालाई चाहिँ परिवर्तन गर्ने कुरामा उहाँले ज्यादा जोड दिइराखेका चाहिँ म देख्छु। उहाँको राजनैतिक स्टेबिलिटी उहाँको कदममा म चाहिँ देखिरहेका छैन। अब त्यसो भएको हुनाले अब उहाँले चाहिँ गठबन्धनहरू परिवर्तन गरिराख्नु भएको छ र तेस्रो दलको सम्भवतया अधिकतम लाभ उहाँले चाहिँ लिइराख्नु भएको छ। दुईटा ठुला दल छन्, एउटा सानो दल छ र त्यो दलसँग कुनै न कुनै हदसम्म निर्णायकत्व छ। तर यसको अर्थ यो होइन कि एमाले र माओवादी मिल्ने बित्तिकै अरू समीकरणहरू संसदमा बन्न सक्दैनन् भन्ने होइन। तीनवटा समीकरण छन्। एउटा त गैर कम्युनिस्ट समीकरण पनि बन्न सक्छ। एमाले र माओवादी भन्दा बाहेक पनि चाहिँ गैर कम्युनिस्टहरूको पनि यो कन्स्टिट्युसन यो संसदमा मेजोरिटी छ, एउटा त्यो समीकरण छ। अर्को समीकरण तपाईँले भन्नुभयो जस्तै अब एमाले र हामी मिल्दाखेरि त 2/3 पुग्छ, त्यसलाई चाहिँ अरू दलहरूको सहमति लिएपछि त्यसले चाहिँ व्यापक
चाहँदा त्यसले त संविधानै संशोधन गर्न सक्छ नि।
राष्ट्रिय सहमतिको सरकारको आकार ग्रहण गर्न सक्छ, त्यो पनि चाहिँ एउटा अप्सन छ। यी दुई तीनवटा जुन अप्सनहरू छन् ती त्यतातिर जान सकिन्न भन्ने त होइन। तर आज
काङ्ग्रेसको इच्छा र आकाङ्क्षा अब के त त्यसो भए? यी कसरतहरू, यी समीकरणका प्रति उसको ध्यान, किनकि अस्थिरता त भइसक्यो। हेर्नुहोस्, प्रधानमन्त्री एकै भए पनि तीन पटक त उहाँले विश्वासको मत लिइसक्नुभयो। प्रदेशहरूमा उथलपुथल सुरु भएको छ। म नबनुजेल उथलपुथल हुन्छ त उहाँले भनि नै राख्नु भएको छ। के हो कङ्ग्रेसको इच्छा, के हो
अब कङ्ग्रेसले चाहिँ सबै पार्टीसँग चाहिँ सहकार्य गर्न चाहन्छ। हाम्रो यो गठबन्धनलाई 5 वर्षसम्म पुर्याउने भन्ने जुन हाम्रो योजना र हाम्रो प्रतिबद्धता थियो, त्यसमा माओवादीको फ्ल्याक्चुएसनको कारणले, तरलताका कारणले त्यो सम्भव भएन। यसले चाहिँ अस्थिरता भित्रियो। अस्थिरता भित्रिने बित्तिकै मुलुकको शान्ति अमन चयनमा पनि खलल पुग्छ, आर्थिक विकासमा पनि खलल पुग्छ, त्यसपछि मुलुकको अस्मितामा पनि खलल पुग्न सक्दछ। त्यसकारण संविधानका विरुद्ध क्रियाशील शक्तिहरू पनि सलबलाउन थाल्छन्। यस्तो स्थितिमा चाहिँ सबै मिलेर अगाडि बढ्दाखेरि राम्रो हुन्छ। काङ्ग्रेसले त्यो कुरालाई प्रमोट गर्छ,
भनेको काङ्ग्रेसले राष्ट्रिय अथवा मिलिजुली सरकार वा बृहत्तर सहमतिको सरकारका प्रति काङ्ग्रेसको जोड र इच्छा रहन्छ अब त्यसो भए।
हामी त्यतातिर जोड दिन्छौँ।
अब यहाँ प्रश्न चाहिँ के आउँछ, यति बेला यो सामाजिक सञ्जालमा बडो भाइरल देखिन्छ दुईटा भिडियोहरू, धोकेबाज हौ तिमी धोकेबाज भनेर प्रचण्डलाई त्यसरी हात राखेको, अर्को चाहिँ के सोचे थिएँ जिन्दगीमा के के भयो आज भनेर कङ्ग्रेस जनहरू राखेको अर्को त्यो गीतसहितको भिडियो भाइरल देखिन्छ। कङ्ग्रेसका लागि त्यस्तै हो, प्रचण्डका लागि त्यस्तै हो, जो धोकेबाजको उपमा पाइरहेछन् र कङ्ग्रेसले के सोचेको थियो के भइरहेको छ, यस्तै हो।
केही सरकार सञ्चालनका बारेमा केही जटिलताहरू, कठिन कुराहरू चाहिँ हुन्छन्। विशेष गरेर गठबन्धनमा सबै दलले लचकता देखाउनुपर्छ। गठबन्धनको आफ्नो संस्कृति हुन्छ। त्यो संस्कृति के हो भने हाम्रो नीति, नेतृत्व, विचारहरू फरक फरक हुन्छन् र हाम्रो कन्स्टिट्युसनले चाहिँ हामीलाई एक ठाउँमा आएर काम गर्नका लागि एक किसिमको बाध्यात्मक अवस्था सिर्जना गरिदिएछ, किनभने सिङ्गल पार्टी बहुमत हामी लिन सक्ने अवस्थामा छैनौँ। यो काम गर्दाखेरि जटिलता थियो, यसमा सबै पक्षले फ्लेक्जिबल हुने अवस्था थियो। प्रचण्डजीको पनि म उहाँलाई बेनिफिट अफ डाउट दिन चाहन्छु। उहाँहरूलाई पनि केही अप्ठ्याराहरू पनि थिए होलान्, तर उहाँले कहिल्यै पनि सारभूत रूपमा प्रस्ताव राख्नुभयो होला, गभर्मेन्ट पुनर्गठन गरौँ या चाहिँ म बाहिर जानु पर्ने भयो, अप्ठ्यारो भयो भन्ने कुरालाई उहाँले चाहिँ ट्रान्सपेरेन्ट रूपमा उहाँले चाहिँ राख्नु भएन।
उहाँ त अझै पनि गठबन्धनबाट पनि
उहाँ जुन दिन गठबन्धन तोड्दै हुनुहुन्थ्यो त्यो दिन म चाहिँ मध्याह्नमा राति 2 बजीतिर म चाहिँ फिनल्यान्ड जाने अवस्था थियो। मलाई लगातार बाहिरबाट हल्ला चलिरहेको थियो, मिडिया अरू सोर्सेसबाट पनि हल्ला चलिरहेको थियो कि अब गठबन्धन परिवर्तन हुन्छ भनेपछि म उहाँलाई चाहिँ भेट्न गएँ।
तपाईँलाई त रोकियो,
भेटेर मैले उहाँलाई आग्रह गरेँ कि यो बाहिर चाहिँ गठबन्धन हल्लिरहेको छ, सरकार हल्लिरहेको छ, आज राति म चाहिँ कम विकसित मुलुकहरूको सम्मेलनमा भाग लिन फिनल्यान्ड हेलसिन्की जाँदैछु, म जाउँ कि नजाउँ, किनभने म चाहिँ त्यहाँ गएपछि त एक दिन जान एक दिन आउनु, 2 दिन बस्नुपर्छ, 4 दिन बिचमा चाहिँ यहाँ सरकारमा तलमाथि भयो भने इम्बेरेसिङ हुन्छ। विदेशमा राष्ट्रको प्रतिनिधित्व गएको मान्छेलाई चाहिँ अब यो चाहिँ राम्रो हुन्न भनेपछि उहाँले तपाईँ यहीँ बस्दा राम्रो हुन्छ, रोकिँदा राम्रो हुन्छ भनेपछि म विश्वस्त भएँ कि अब उहाँ चाहिँ सरकारको गठबन्धन बदल्ने कुरामा चाहिँ उहाँ अगाडि बढिसक्नुभयो भन्ने कुरा म विश्वस्त भएपछि मैले चाहिँ पार्टी सभापतिसँग सल्लाह गरेपछि अनि भ्रमण रोकेँ।
जुन उपेन्द्र यादवले भोग्नु परेको छ विगतमा, त्यसो भए उहाँ धोकेबाज हो।
उहाँले चाहिँ पारदर्शिता अपनाउनु भएन। उहाँले
त्यसलाई सफ्ट ल्याङ्ग्वेजको रूपमा त्यो हुन्छ, त्यसको अर्थ त फेरि धोका त पाएकै अर्थमा बुझिन्छ। उहाँले धोका त एकैचोटि तपाईँहरूलाई पनि दिनुभयो, माधव नेपाललाई पनि दिनुभयो।
चाहिँ
माधव नेपाललाई प्रधानमन्त्री पद हस्तान्तरण गर्दै पर्ने थियो, त्यो रोकिएको छ।
होइन होइन उहाँले सबभन्दा ठुलो धोका त उहाँले चाहिँ आफै पाउनुहुन्छ।
किनभने हामी उहाँलाई एक वर्ष थप सरकारमा राख्ने बारेमा चाहिँ प्रतिबद्ध नै थियौँ। केही काम गर्दामा अप्ठ्यारा गाह्रा हुन सक्दछन्, त्यसलाई चाहिँ म अन्यथा रूपमा लिन चाहन्न। तर चाहिँ उहाँलाई पूर्व सहमति अनुसार पनि एक वर्ष उहाँ काम गर्न पाउनुहुन्थ्यो। अब एक वर्ष काम गर्न पाउनुहोला जस्तो चाहिँ मलाई लाग्दैन।
एक वर्ष पाउनुहुन्न।
मलाई चाहिँ त्यो सजिलो होला जस्तो लाग्दैन।
यो तपाईँहरू त्यसो भन्दै हुनुहुन्छ, तपाईँकै पूर्व गृहमन्त्री पूर्व महामन्त्री कृष्ण सिटौला त बालुवाटारमै पुगेर प्रचण्डजी धोकाधडीको राजनीति यतिमै सीमित रह्यो, नठान्नु होला भनेर चेतावनी दिएर हिँड्नु भएको छ। हेर्नुहोस्,
म त्यही हाम्रो र उहाँको सिटौलाजी र मेरो कुरो त फरक भएन।
त्यही त, यसको अर्थ तपाईँहरूको कसरत बिना त यो सम्भव छैन।
हामीले चाहिँ के भयो भने
फेरि
होइन, मैले भनिरहेको छु कि अब चाहिँ उहाँले जसरी एउटा सबभन्दा ठुलो दलसँग तेस्रो दलको सहकार्यका आधारमा जसरी स्थिरता, शान्ति, विकास, प्रगति दिन सकिन्थ्यो, त्यो कुरोलाई उहाँले चाहिँ आफै ब्रेक गर्नुभयो। उहाँले पहिले चाहिँ एमालेसँग पनि ब्रेक गरिसक्नु भएको छ। भनेपछि अब एमाले पनि 100% उहाँमा चाहिँ डिपेन्ड रहन सक्दैन, अब कङ्ग्रेस पनि डिपेन्ड हुन सक्दैन।
यसको अर्थ धोका खानेहरू एक ठाउँमा आउँदैछन् अब।
अब उहाँले अब दुइटै दल मर्ज गर्ने गरेर कुनै राजनीतिक सुरक्षा एमाले भित्र खोज्नु भएको छ, एमालेसँगको सहकार्यमा खोज्नु भएको छ भने त्यो चाहिँ अनसिन कुरा हो, म त्यतातिर जान चाहन्न। तर संसदको समीकरणको आधारमा मात्रै या संसदको विश्वास जित्ने कुराका आधारमा मात्रै उहाँले चाहिँ आफ्नो पोजिसनको बार बार दुरुपयोग गर्न सक्नुहुन्न।
तर एउटा विषय चाहिँ यो नेपालको आन्तरिक राजनीतिको यो फेरबदलको जस त हामीलाई दिनुहोस् न, यो हामीले गरेको भनेर केपी ओलीले आज संसदमै भनिराख्नु भएको थियो। तर केही विदेश मामिला बुझेका र अझ बढी चीन मामिला बुझेका मानिसहरू चाहिँ यो दुईटा मिलाइदिने लमीको काम त चीनले गर्यो भन्नेसम्मको चर्चा छ। तपाईँ परराष्ट्र मन्त्री हुनुभयो 11 महिना, तपाईँका आफ्नै विङ्सहरू पनि छन्, सूचनाको केन्द्र तपाईँसँग पनि छ, केही न केही अड्कलबाजी लक विश्लेषण पक्का भएको छ। यो कुरो चुरो कुरो खुल्नु न अलिकति के हो, यसमा कति सत्यता, यो कति तथ्य नजिक छ,
नेपालमा मात्रै होइन, यो रिजनमै यो जियोपोलिटिकल भू राजनैतिक द्वन्द्व छ। विभिन्न शक्तिहरू, क्षेत्रीय शक्तिहरू पनि, या अब त यिनीहरू हाम्रा क्षेत्रीय शक्ति मात्रै रहेनन्, यिनीहरू ग्लोबल शक्ति भइसके। ग्लोबल शक्ति पनि, इन्टरनेसनल फोर्स पनि, महाशक्ति पनि लगातार चाहिँ द्वन्द्वमा छन्। यिनीहरूको आफआफ्नो प्लानिङ छ, आफआफ्नो योजना छ, आफआफ्ना नीतिहरू छन्। यो कुरो त चाहिँ हाम्रो काबु बाहिरको परिस्थिति हो। योसँगको सन्तुलन खोज्ने मात्रै हामीसँग चाहिँ विकल्प छ। तर चाहिँ के छ भने हामीले सरकार गठन या विघटन या समीकरण निर्माण परिवर्तनका कुरामा भू राजनीतिलाई पनि उपयोग गर्न खोज्यौँ या भू राजनीतिकै अङ्ग बन्न थाल्यौँ भने यो मुलुकको लागि चाहिँ दुर्भाग्यजनक हुन्छ।
यो जोडिएको छ कि छैन यो भन्दैन, बनिएको छ कि छैन अहिलेसम्म?
अब अहिले परिस्थिति कस्तो छ भनेपछि हाम्रा दलका गतिविधिहरू त्यो भू राजनीतिसँग चाहिँ जोडिन खोजे जस्तो देखिन्छन्। त्यसकारण चाहिँ अस्थिरताको नयाँ चक्र मुलुकमा चल्ने जोखिम बढेर गएको छ। आज हामी दुइटैले एक गऱ्यौँ भनेर चाहिँ प्रतिपक्षी यो सत्तापक्षका नेता हाम्रो पूर्व प्रधानमन्त्री एमाले अध्यक्षजीले चाहिँ भन्नुभयो। अब उहाँको कुरो, हाम्रा पार्टीका साथीहरूले बोलेको कुरो या प्रधानमन्त्रीले गरेको कुरा आज विश्वासको मत लिने ठाउँमा पनि तपाईँले हेर्नुभयो भने धेरै विरोधाभासपूर्ण छन्।
त्यहाँ तितर बितरै छ।
हामी प्रतिपक्ष हौँ, हामीले चाहिँ त्यसमा चाहिँ विरोधको कुरा बोल्नु त स्वाभाविकै हो। सत्तालाई समर्थन गर्ने, प्रधानमन्त्रीलाई समर्थन गर्ने दलमा पनि चाहिँ बेमेल र विमति देखिन्छ। त्यो कसरी देखिन्छ भनेपछि प्रचण्डजी जो प्रधानमन्त्री हुनुहुन्छ उहाँ चुनौती दिँदै हुनुहुन्छ मिलेर देखाउनुहोस् भनेर। उहाँलाई चाहिँ आफ्नो सहयात्रीसँग यो चुनौती त काङ्ग्रेसलाई मिलेर देखाउनुहोस् भने होइन, एमालेलाई पनि भने हो। अर्कोतिर चाहिँ समाजवादी दल के भन्दैछ भनेपछि यिनीहरूसँग चाहिँ वैशाख असारसम्मै चाहिँ जान पनि चाहिँ गाह्रो छ भन्ने किसिमको उनीहरूको बहस छ। अर्कोतिर तपाईँले चाहिँ हेर्नुभयो भनेपछि हामी प्रतिपक्षका हैसियतले त हामीले चाहिँ भनिरहेका छौँ, बोलिरहेका छौँ भनेपछि
त्यही त साउजी, यहाँनिर उहाँहरूबीच आन्तरिक रूपमै विरोधाभास हुँदाहुँदै पनि फेरि इन्ट्याक्ट हुने काम कसरी भयो, के बाध्यताले आइलाग्यो?
होइन, स्वार्थले
यो कतैबाट सुपर ग्लु टाँसियो?
त्यो अनुमान छ।
कि
अनुमान छ कि त्यसलाई बल पुग्ने गरी तथ्य भेटिन्छन्?
उहाँहरू जसरी चाहिँ भावनात्मक रूपमा पनि, हितको दृष्टिकोणले पनि, वैचारिक किसिमले पनि, व्यक्तित्वका कारणले पनि एक ठाउँमा बसेर सहकार्य गर्ने प्राणीहरू हुनुहुन्न। उहाँहरूका लाइकिङ र डिसलाइकिङहरू भन्छ नि, तिनीहरू चाहिँ एकदम स्ट्रङ छन्। तर अब उहाँलाई चाहिँ कुनै ग्लुले चाहिँ चिप्काएको जसरी उहाँ चाहिँ व्यवहार गरिराख्नु भएको छ। उहाँहरूका यी सबै व्यवहारहरू रणनीतिक जस्ता देखिन्छन्। मलाई लाग्छ यसमा राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिको पनि सबै कुरा नभए पनि थोर बहुत कन्ट्रिब्युसन उनीहरूको छ।
केही न केही लाभांश त्यहाँबाट।
उनीहरूले चाहिँ जस्तो भन्छ नि, यिनीहरूले चाहिँ केही न केही समीकरण चाहिँ सबै शक्तिले खेलेर यो बनाएको छ र अब यसलाई चाहिँ बलियो दिगो किसिमले चाहिँ अगाडि बढाउन चाहिँ म गाह्रो देख्छु।
The news maker. आन्तरिक रूपमा उहाँहरू तितर बितर बाह्य शक्तिले यो ग्लु लगाइदिएको हो भने पालै पालो तेस्रो दल त पनि धेरै अन्तरको तेस्रो दल 32 सिटले यहाँ त 78 र 88 87लाई खेलाइदिइराखेको छ, नछाएको छ नि त्यो बत्तीको पुतली जस्तो। एउटाको काँधमा चढ्छ, अर्कोको बुइमा चढ्छ, एउटाले काँध गलो भन्छ, अर्कोले फेरि बुइ चढाइदिन्छ। यो दुईटा ठुला दललाई जसरी पङ्गु बनाउने काम भएको छ, 51 र 56को सेम यस्तै अवस्था। त्यति बेलाको सायद 21 सिटको राप्रपा हकाएर सूर्यबहादुर थापालाई बोक्ने कि चन्दलाई बोक्ने भन्ने प्रतिस्पर्धा कङ्ग्रेस र एमाले बीच भयो। त्यसको हविगत तत्त्व 51 र 56 बीचमा के के भयो देखियो हेर्नुहोस्। काण्डै काण्ड, अनेक काण्ड, विकृत संसदीय अभ्यास त्यति बेलाकै ट्याग लागेको हो नि नेपालमा। त्यतैतर्फ उन्मुख यो बेला देखिन्छ। त्यो बेलाको राप्रपा, यो बेलाको माओवादी। त्यो बेलाको पछि त मान्छेहरूले चमालेसम्म पनि भन्न भ्याए, तपाईँहरू 36 74सम्म पनि विभाजित हुनुभयो त्यही बेला 48 पछाडि नै। त्यो बेलाको कङ्ग्रेस, यो बेलाको कङ्ग्रेस, त्यो बेलाको एमाले, यो बेलाको एमाले, फरक केही छैन।
अब यसलाई चाहिँ दुई कुरामा हेर्नुहोस् तपाईँ। एउटा त के हो भने एमाले र कङ्ग्रेस त दुईटा फरक फरक पोजिसनमा छँदैछन्, प्रतिस्पर्धी छन्।
दुई शक्ति त हो नि, देशको दुईटा पोल हो त्यो,
तेस्रो फोर्स चाहिँ एमाले हो, यो माओवादी हो, त्यो स्विङ गरिरहेछ।
स्विङ छ त्यो, त्यो मात्र होइन बाँकी सबै स्विङ छ।
त्यो पहिले चाहिँ राप्रपा स्विङ गरिरहेका थियो, अहिले माओवादी स्विङ गरिरहेछ।
माओवादी मात्रै, माओवादी बाहेक पनि सबै साना दल स्विङ छ,
राप्रपा जब चाहिँ जुन सबै त साना दल छैनन्, जस्तो कि तपाईँले जस्तो जनमत स्विङ छैन, लोसपा स्विङ गरिरहेका छैन, जस्तो
अपवाद बाहेक त स्विङै छ नि। जसपा स्विङ नै छ हेर्नुहोस्, नागरिक उन्मुक्ति पार्टी स्विङ नै देखियो, जनमतको टुङ्गो छैन,
राप्रपा स्विङ गरेर होइन, कहाँ छैन टुङ्गो। जस्तो जनमत आफ्नो ठाउँमा छ, त्यसपछि लोसपा आफ्नो ठाउँमा छ, राप्रपा पनि आफ्नो ठाउँमा स्ट्यान्ड बाई छ।
एकीकृत समाजवादी स्विङ देखियो।
स्विङ गरिरहेका दुई तिनवटा पार्टी छन्। अब यो स्विङ गरिरहेका पार्टीको बारेमा त्यो बेलाको एक्सपेरियन्सलाई रिपिट गर्ने हो भने त्यो बेला जसले स्विङ गरिरहेका थिए तिनीहरू ब्रेक भएको थिए, राप्रपा टुटेको थियो नि।
स्टेबल हुँदाखेरि ब्रेक छ, स्विङ गर्दा दोकान चलाएको छ।
स्टेबल हुँदाखेरि चाहिँ कहिले अपर्च्युनिटी आउँछ कहिले जान्छ, तर स्टेबल हुँदाखेरि चाहिँ युनाइटेड छ।
स्टेबल भइदियो त पार्टी नै फुटिया छ, तपाईँ के भन्दै हुनुहुन्छ? स्टेबल भयो त पार्टी फुटिया छ, के उनीहरू सरकारमा जाने कि नजाने?
होइन, कुन पार्टी फुटेर
राप्रपामा त्यो देख्नु भएन?
त म तब त भन्दैछु, जो स्विङ गर्छ नि, जो स्विङ गर्छ त्यो फुट्छ भन्दैछु नि।
त्यही त।
म के भन्दैछु भने जो स्विङ गर्छ भूकम्प जस्तो हो नि त, भूकम्प आउने बित्तिकै घर हल्लिन्छ, हल्लिएपछि भत्किने हो नि त। अहिले चाहिँ माओवादीसँग चाहिँ यत्रो आन्दोलनको पृष्ठभूमि भएको नेता प्रचण्डजी हुनुहुन्छ, उहाँले चाहिँ उहाँको इमिडिएट अल्टरनेट पार्टीभित्र सरसर्ती हेर्दाखेरि चाहिँ देखिन्न भन्छन् है। त्यत्रो मान्छेले चाहिँ यो जसरी आफै स्विङ गरिराख्नु भएको छ, यसले चाहिँ कहीँ माओवादीलाई नै डुबाउनुहुन्छ कि जस्तो पनि लाग्छ मलाई।
तर मैले सोधेको चाहिँ एकले अर्कोलाई काँध गलो भने खेत्रीको अर्कोले भुइँ चढाइदिएको छ नि, अनि फेरि आन्तरिक भन्दा पनि बाह्य कारणले यो सुपर ग्लु लागेको छ पनि भनिएको छ। बाह्य शक्ति त्यस्तो छ कि आन्तरिक शक्ति एक हुँदा पनि त्यसलाई तोड्न सकिन्न भन्ने मेरो प्रश्न हो कि?
अब एउटा कुरा के छ भने बाह्य शक्तिले त वातावरण दिने हो, हामीले चाहिँ कमी कमजोरी गऱ्यौँ भनेपछि अनि खेल्ने हो। यसमा आन्तरिक शक्तिहरू नै खेलिरहेका छन्, बाह्य शक्ति त खेलाइरहेका छ नि, खेलाउँछ नि।
आखिर संसदीय व्यवस्था, दलीय व्यवस्था, सरकार अस्थिर गर्नका लागि पनि जियोपोलिटिकल फोर्सेसहरू आफ्नो से चाहिँ बढाउँदै लैजाने, पहुँच विस्तार गर्दै लैजाने कोसिसमा हुन्छन्। त्यो काममा बाह्य शक्तिहरू हुने नै भए त्यसमा खेल्ने काम चाहिँ यहाँका राजनीतिक शक्तिहरूले गरेका छ। त्यसको लागि उर्वर भूमि चाहिँ माओवादी भएको छ।
नेपाल माओवादी इमिडिएट यसको अब गभर्मेन्टमा देखिने रिफ्लेक्ट के हुन्छ तपाईँको अन्दाज? कङ्ग्रेसको ठम्याइ, त्यस पछाडि म परराष्ट्र मामिला विदेश मामिला छिर्छु।
अब इमिडिएट के हो भने, अब इमिडिएट त के हो भने अब यिनीहरू आपसमा परस्पर एकतातिर जान्छन् कि या यिनीहरू एकअर्कामा आशंका गरेर विभाजनकै अवस्थामा फरक फरक दलकै रूपमा रहिरहन्छन्, यो एउटा महत्त्वपूर्ण पाटो छ।
टिआरसी त अगाडि बढ्नेवाला त्यहीँ केही न केही रिफ्लेक्ट देखिएला।
दोस्रो कुरो, यिनीहरूले फरक फरक प्रकृतिका दलहरूसँग गठबन्धन गरेका छ। एउटा क्षेत्रीय मूल्यमा विश्वास गर्ने दल छ, एउटा चाहिँ आलोचना मात्रै गरिराख्ने, रेस्पोन्सिबिलिटी नलिने, यो कुनै विचारधारा नभएको कि एउटा नकारात्मक सोच भएको, उसले चाहिँ क्वेसन उठाउन सक्छ, जवाफ दिन सक्दैन। क्वेसन जतिसुकै महत्त्वपूर्ण किन नहोस्, त्यसको सर्च, त्यसको खोज चाहिँ जवाफ हो। त्यो दिन सकिएन भने प्रश्नको कुनै अर्थ रहँदैन। त्यसकारण चाहिँ त्यो दल पनि त्यहाँ छ। अब यी कम्युनिस्ट पार्टीहरू पनि छन्, अलग अलग सोच संस्कृति भएका कम्युनिस्ट पार्टीहरू छन्। अब यिनीहरूको सहकार्य चाहिँ लामो समयसम्म यही रूपमा चल्न सक्दैन। जस्तो आइन्स्टाइनले भने जस्तै तपाईँको चाहिँ साइकलको ब्यालेन्स मेन्टेन हुनलाई पनि साइकल चलिरहनुपर्छ। अब यो चाहिँ कहाँ गएर यो चलिराखेन, एक मिनट पनि कुनै ठाउँमा चाहिँ स्टप भयो भने ढल्यो।
स्टप भयो भने
त्यसकारण चाहिँ यो गठबन्धनको दूरगामी रूपमा भविष्य जस्तो छ जस्तो मलाई लागेको छैन।
भनेपछि यिनीहरूको यो आफ्नो आइडियोलोजी र यिनीहरूको व्यवहार सङ्गतले नै र काम गर्ने तौर तरिकाले नै यहाँ कुनै न कुनै रिफ्लेक्ट अब तुरुन्तै देखिनेवाला छ।
जम्मै भाइरल हुने काम गर्लान् जस्तो लाग्छ।
जस्तो एउटा कथा त नभनौँ, भावी दिनमा इमिडिएट अब देखिन सक्ने गतिविधिलाई आधार मानेर केही प्रश्न छ, त्यस पछाडि म विदेश मामिला छिर्छु, मसँग समय कम नै भइसक्यो। राप्रपा जो राजावादीहरूको आन्दोलन, त्यहाँ कुनै अराजक समूह पनि मिसिरहेको छ, मिटर ब्याजहरूको के के को आन्दोलन त त्यो साम्य भएर थन्किएको छ, तर कृषकहरूको पनि आन्दोलन मिसिरहेको देखिन्छ। यी सबै आन्दोलन सरकारमा तितरबितर, प्रमुख प्रतिपक्षीले टिआरसी लगायतका मुद्दालाई अब उचाल्ने सम्भावना, यो सबै गज्याङ मज्याङ। अनि जब देशमा यो तथ्य त गतिलो हुन्न, तर यो चैत फागुन चैतको समय नेपालमा प्रायःजसो सत्ता उलटपुलट भएको देखिन्छ, जति पनि परिवर्तन छ फागुन चैत वैशाख समय पनि त्यस्तै त्यस्तै छ। तर्क हो, तथ्य हो, तर कमजोर तर्क है त्यो चाहिँ। अनि हाम्रो यो जति पनि रेजिम चेन्ज छ, त्यो रेजिम चेन्जमा चाहिँ कमिङ रेजिमलाई सेनाले साथ दिएको देखिन्छ इतिहासदेखि, राणा फैल्दा होस्, प्रजातन्त्र आउँदा जे जे होस्, यो सबैको मिश्रण भएर अबको एकाध महिनामा, 2 महिना 3 महिनामा ठुलै उथलपुथल भएर यो रेजिम नै जाने खतराका कारण, अनि तपाईँले अघि सङ्केत गरे जस्तो काङ्ग्रेसले त्यति बेला मिलिजुली अथवा राष्ट्रिय सरकारको अग्रसरता लिने इच्छा जनाउन खोजेको हो कि अरू केही हो?
तपाईँले भनेका अन्तर्विरोधहरू सँगसँगै खेलिरहेका छन्, तर कङ्ग्रेस जहिले पनि एउटा जिम्मेवार पार्टी हो। हामीले लामो प्रजातान्त्रिक लडाइँ लडेर यो प्रजातान्त्रिक संविधान बनाएका छौँ, लोकतान्त्रिक संविधान बनाएका छौँ। यो संविधानलाई चाहिँ हामी स्टेबल बनाउन चाहन्छौँ। पहिले पनि दुईचोटि चुनाव चाहिँ नेपाली कङ्ग्रेसको नेतृत्वमा सम्भव भएको हो। चुनाव मात्रै होइन, यो संविधान लेखन पनि नेपाली कङ्ग्रेस सबभन्दा ठुलो पार्टी भएर आइसकेपछि मात्रै सम्भव भएको हो। त्यसकारण चाहिँ यो संविधानका मूलभूत मूल्य र मान्यतालाई हल्लाउने कुराको पक्षमा नेपाली कङ्ग्रेस कहिले पनि जान चाहन्न, जान सक्दैन पनि। जहाँसम्म तपाईँले शान्ति प्रक्रियाको कुरा गर्नुभएको छ, शान्ति प्रक्रियासँग पनि हाम्रो प्रतिबद्धता छ। नेपालको शान्ति प्रक्रिया संसारकै एउटा अनुपम शान्ति प्रक्रिया हो। हाम्रो जुन होममेड यसको चाहिँ ढाँचा छ, शान्ति प्रक्रियालाई जसरी हामीले चाहिँ हुर्काए बढाएका छौँ, यो अरू ठाउँमा पनि एक्सपोर्ट होस्, जहाँ द्वन्द्व छ, जहाँ लडाइँ छ, जहाँ मान्छे हिंसा छ त्यो ठाउँमा हाम्रो मोडेलले काम गरोस् भनेर कोसिस गरिराखेका बेलामा हामी शान्ति प्रक्रियामा पनि गैर रोल ल्याउन चाहन्नौँ। हाम्रो संविधान कार्यान्वयनको प्रक्रियामा पनि कुनै बाधा व्यवधान आओस् भन्ने चाहन्नौँ र गैर संवैधानिक शक्तिहरू चाहे त्यो अराजकताको नाउँमा होस् या प्रतिगमनका नाउँमा होस्, उनीहरूसँग पनि नेपाली कङ्ग्रेस कुनै पनि हालतमा सहकार्य गर्न चाहन्न। त्यसकारण हामी जस्तो मैले हेर्दाखेरि तपाईँले भने जस्तो 2-3 महिनाभित्र विभिन्न किसिमको कुरा आउने, त्यसपछि आउँदो शक्तिलाई सेनाले साथ दिने भने जस्तो कुरा गर्नुभयो, म चाहिँ त्यो लाग्दैन।
होइन, यो एक्सपोज हुने क्रम चाहिँ एकदम क्लाइमेक्समा पुगेर
सेना हाइली प्रोफेसनल छ, न जाने शक्तिलाई सेनाले चाहिँ विद्रोह गरेर छोडेको छ, न आउने शक्तिलाई सेनाले रोकेको छ। त्यसकारण एकदम अब चाहिँ जहिले पनि एकदम प्रोफेसनल छ, त्यो प्रोफेसनलिजम हो।
आउने शक्तिलाई त साथ दिएको छ। फेरि
त्यसकारण यस्तो कुनै खतरा देख्दैन। तर यो संविधान भित्र बसेर
तपाईँले भनेको मिलिजुली सरकारको सङ्केत, त्यसको एक्सपोजको क्लाइमेक्स बिन्दु के हुन्छ ताकि त्यो मिलिजुली सरकारमा परिवर्तन हुन्छ? मैले यो सोधेको।
होइन, जुन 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 चुनौतीहरू छन्, तपाईँले भन्नुभएको जुन चुनौतीहरू छन्, ती चुनौतीहरूलाई समाधान गर्नका लागि पनि हामीहरूले आफ्नो ठाउँबाट इफोर्ट गर्नुपर्ने हुन्छ।
यी घटनाक्रमले कुनै
नेपाली कङ्ग्रेसले प्रतिपक्षको रूपमा मात्रै गरे इफोर्टले नपुग्ला कि जस्तो छ, किनभने अहिले चाहिँ जुन लिड गरे पार्टी छ, माओवादी नै छ, त्यो आफै अस्थिरतातिर लगिरहेको छ। अब उही सरकार उही प्रधानमन्त्री 10 चोटि तपाईँको चाहिँ यो मिटर ब्याजको आयोग बन्छ, 10 चोटि चाहिँ अर्थमन्त्री पनि यो गृहमन्त्री पनि बसेर प्रधानमन्त्रीले उद्योगी व्यवसायलाई नतर्साऊ है भनेर निर्देशन दिनु परेको छ। अब यो एउटा प्रजातान्त्रिक देशमा एउटा गृहमन्त्री र अर्थमन्त्रीलाई एक ठाउँमा बसाएर प्रधानमन्त्रीले उद्योगपति नतर्साऊ है भन्नुको मतलब त हिजो तर्साएको रहेछ नि, हिजो त तर्साएको रहेछ भनेपछि त्यसकारण चाहिँ कहीँनिर न कहीँनिर चाहिँ कुनै न कुनै किसिमको अस्थिरता, अन्यल सिर्जना गर्ने कोसिस भएको छ। यसलाई हामीले रोक्नुपर्छ। नेपाली कङ्ग्रेस एउटा जिम्मेवार पार्टी हो, सबभन्दा ठुलो पार्टी हो, प्रजातान्त्रिक पार्टी हो। हामी चाहिँ मुलुकलाई स्टेबल बनाएर अगाडि लैजान्छौँ।
त्यसमा चाहिँ मैले यो साउदजी स्पाइरल अफ साइलेन्स भन्ने एउटा थ्योरी छ। त्यो स्पाइरल अफ साइलेन्स एक्सप्लोर भएको बेला चाहिँ केही रहन्न भनिन्छ। मिडल इस्टको यो रेजिम चेन्जलाई ट्युनिसिया, लिबिया हुँदै इराकसम्म यो सबै जो रेजिम चेन्ज थियो त्यसलाई चाहिँ एउटा त्यो स्पाइरल अफ साइलेन्सको अरब स्प्रिङको नामै दिएर अध्ययन नै पनि हुन्थ्यो। त्यस्तै नेपालमा त्यस्तो कुनै बिन्दु आउँदैछ जहाँ एउटा क्लाइमेक्समा पुगेर मिलिजुली सरकारको स्वरूप लिने सम्भावना?
हाम्रा आफ्ना केही सीमाहरू छन्, हाम्रा केही कन्स्ट्रेन्टहरू छन्। जस्तो दुईटा इकोनोमी एकदमै ज्यादा तीव्र गतिले चाहिँ संसारमा अगाडि बढिरहेका छन्। इन्डिया चाहिँ को ग्रोथ चाहिँ 8% छ, उतातिर चाइनाको ग्रोथ पनि 4-5% का दरले चाहिँ अगाडि बढिरहेका छ। दुईटा देशमा यत्रो व्यापक सम्पन्नता आइरहेका बेलामा हामीले जबसम्म जनतालाई एउटा आर्थिक या समृद्धि, उनीहरूलाई चाहिँ अपर्च्युनिटी जबसम्म चाहिँ हामी दिन सक्दैनौँ तबसम्म हाम्रो समाज चाहिँ स्टेबल हुन सक्दैन, स्थिर हुन सक्दैन। तपाईँ एउटा घरमा चाहिँ उज्यालो देख्नुहुन्छ, दायाँको घर पनि उज्यालो छ, बायाँको घर पनि उज्यालो छ, बिचमा झोपडी पालेर चाहिँ त्यहाँ सुख सुविधा समुन्नति आउन्न, त्यहाँ विद्रोह हुन्छ, त्यहाँ द्वन्द्व हुन्छ, त्यहाँ लडाइँ हुन्छ। त्यो अर्थमा नेपाली समाजलाई पनि तपाईँले भने जस्तै अरब स्प्रिङको कुरा गर्नुभयो या अरू कुरा गरिराख्नु भएको छ, त त्यहाँ चाहिँ हलचलको व्यापक सम्भावना चाहिँ रहिरहन्छ। तब हामीले चाहिँ दुईटै देशको आर्थिक प्रगतिबाट प्रतिफल लिएर सन्तुलित अर्थनीति पनि तयार पारेर, परराष्ट्र नीति पनि तयार पारेर हामीले चाहिँ दुईटै देशसँग चाहिँ आफ्ना लिमिटेसनहरू, आफ्नो नीतिगत लिमिटेसनहरू, दुईटै देश पनि हुन्, सभ्यता पनि हुन् र दुनियाँका सबभन्दा ठुला फर्स्ट सेकेन्ड चाहिँ जनसङ्ख्या पनि हो, जनसङ्ख्याको क्लस्टर पनि हुन्। उनीहरूसँग चाहिँ हामीले ट्रान्सपेरेन्ट वेले तपाईँहरूको आन्तरिक मामलामा हामी जान चाहन्नौँ। तपाईँहरूको द्वन्द्वलाई तपाईँहरू चाहिँ यसलाई चाहिँ शान्ति आपसमा छलफल कुराकानी गरेर तपाईँहरूको बिचमा द्वन्द्व नहोस् भन्ने पनि हाम्रो चाहना छ। तर हाम्रो रिलेसन तपाईँहरूसँग भनेको हाम्रो तपाईँहरूसँग चाहिँ बेनिफिटमा आधारित हुन्छ, हाम्रो म्युचुअल बेनिफिटमा यो सम्बन्ध आधारित हुनुपर्छ भन्ने कुरालाई आधार बनाएर चाहिँ हिँड्नुपर्छ। त्यसको ठाउँमा अहिले कम्युनिस्ट ध्रुवीकरणका नाउँमा आफ्नो पार्टी एक बनाउनलाई पनि विदेशको मुख हेर्नुपर्ने, यहाँ झगडा मिलाउनु पर्यो भने पनि बाहिरी निर्देशन लिनुपर्ने गरेर जसरी चाहिँ कम्युनिस्टहरू अगाडि बढिरहेका छन्, त्यसले चाहिँ नेपाललाई चाहिँ अस्थिर बनाएको छ र कम्युनिस्टहरू को वास्तवमा जनतामा उनीहरूको इमेज पनि चाहिँ कमजोर भएर गएको छ।
त्यसकारण यो कुनै पनि बेला एक्सप्लोर हुन सक्छ,
अब अहिलेको अवस्थामा चाहिँ उनीहरूको डिपेन्डेन्सी जसरी बाहिर बढिरहेका छ, उनीहरू बाहिरी सत्ताको आधारमा चाहिँ एक या अनेक हुने किसिमको प्रक्रियामा जान्छन् भनेपछि उनीहरूले जनविश्वास गुमाउँछन् र नेपालको परनिरपेक्षतालाई पनि, नेपालको परनिर्भरतालाई पनि चाहिँ बढाउने जोखिम हुन्छ।
त्यसले जनतामा विद्रोहको रूप लिन सक्छ।
यिनीहरूका प्रतिको विश्वास, यिनीहरू जनताका अगाडि एक्सपोज भयो भने निश्चित रूपमा यिनीहरूका प्रति मात्रै होइन, हाम्रो राजनैतिक प्रणाली, राजनैतिक संस्कृति पनि चाहिँ धरापमा पर्न सक्छ।
The news maker. Okay, अब यो जज your self through other eyes भन्छन्। अब तपाईँले चाहिँ आफ्नो मूल्याङ्कन आफ्नै आँखाले एकपटक तपाईँलाई सोध्छु, 11 महिनाको आफ्नो फरेन अफेयर्समा तपाईँ सिर्फ बस्नुभयो, तपाईँ आफैले आफ्नै मूल्याङ्कन गर्दा मिडियाको आम जनमत त एउटा छँदैछ, के लाग्छ, कति के ठान्नुहुन्छ आफूलाई?
हेर्नुहोस्, मैले चाहिँ
तपाईँले सफल ठान्नुभयो भने फेरि प्रधानमन्त्रीले किन यो
यसमा मलाई चाहिँ के लाग्छ भनेपछि नेपालसँग एउटा ठुलो एक्सपिरियन्स छ डिप्लोमेसीको। नेपाल चाहिँ 250 वर्षदेखि एउटा इन्डिपेन्डेन्ट राष्ट्र भएर बसेको छ। दुईटा छिमेकीसँग पनि यसको सम्बन्ध छ, तर सात समुद्र पारी अङ्ग्रेजसँग पनि छिमेकीभन्दा पनि बलियो सम्बन्ध राखेर पनि एउटा लिबर्टी एक्सर्साइज गरेर बसेको मुलुक हो। अहिले हाम्रो प्राथमिकता, हाम्रो नेपालको विदेश नीतिको प्राथमिकता के हो भनेपछि हामी दुइटै छिमेकीसँगको सम्बन्धलाई चाहिँ धेरै महत्त्व दिएर बसिरहेका छौँ। भारतसँगको सम्बन्ध
तपाईँको 11 महिना कार्यकालमा आफूले मूल्याङ्कन गर्दा कस्तो त त्यसमा तपाईँ?
मलाई के लाग्छ भने मैले चाहिँ छिमेकसँगको सम्बन्धलाई चाहिँ सुदृढ गर्ने कुरामा जोड दिएको छु। नेपाली कङ्ग्रेसको कोलिसन गभर्मेन्टको जुन नीति थियो त्यो अन्तर्गत भारतसँग ट्र्याक आउट, ट्र्याकभन्दा बाहिर सम्बन्ध गएर चाहिँ एक किसिमको पानी बाराबार जस्तै अवस्थामा पुर्याइएको सम्बन्धलाई फेरि ट्र्याकमा ल्याएर युगमा एकपटक हुने घटना भनेका छन्। यो अस्ति जुन भारतीय विदेश मन्त्री नेपालमा आएर चाहिँ हाम्रो जोइन्ट कमिसनमा हामीले चाहिँ निर्णय गऱ्यौँ 10,000 मेगावाट बिजुली किन्ने, भारतले त्यो बिजुली किन्ने भने नेपालका लागि धेरै ठुलो अपर्च्युनिटी हो। अरबसँग चाहिँ तेल छ भने हामीसँग पानी छ, अरूसँग अरू रिसोर्सेस छ भने हामीसँग पनि नेचुरल रिसोर्स छ। र त्यति मात्रै होइन, बङ्गलादेशसँग पनि चाहिँ इलेक्ट्रिसिटी बिक्री वितरण गर्ने बारेमा, ट्रान्समिसन लाइन उपलब्ध गराउने बारेमा चाहिँ कुरा भइरहेको थियो। अस्ति मात्रै रायसिना डायलगमा दिल्ली जाँदाखेरि त्यहाँ पनि चाहिँ बङ्गलादेशसँग चाहिँ कुरा हुँदाखेरि, त्यहाँ चाहिँ इन्डियन परराष्ट्र मन्त्रीसँग कुरा हुँदाखेरि पनि उनीहरू बङ्गलादेशलाई चाहिँ डेडिकेटेड लाइन, ट्रान्समिसन लाइन उपलब्ध गराएर नेपालको बिजुली बङ्गलादेश निर्यातका लागि पनि बाटो खोल्दै थिए। यसरी इन्डियासँगको सम्बन्ध जुन बहुआयामिक छ, चाहे ट्रान्जिटको भन्नुहोस्, चाहे ट्रेडको भन्नुहोस्, चाहे अन्य कुराहरू ब्यालेन्स अफ पेमेन्टलाई प्रतिकूल नहुन दिने कुराहरू भन्नुहोस्, हाम्रो सम्बन्ध चाहिँ फुद्रेर गइरहेको थियो। त्यसमा चाहिँ केही हल्टेज आउँछ कि भन्ने मलाई चाहिँ चिन्ता लागेको छ। अब चिनसँग पनि हामीले 12 नाका, तपाईँहरूले चाहिँ हामीसँग सिजनल र रेगुलर गरेर 12 नाका छन्, ती नाका खोलिदिनुहोस् भन्दाखेरि चिनले त म परराष्ट्र मन्त्री भएको बेला त 14 नाका खोलौँ भनेर प्रस्ताव पठाएको थियो। त्यसपछि 2-3 नाका 8-9 वर्षदेखि खुल्या थिएनन्, जस्तो तपाईँको केरुङै खुल्या थिएन, तातोपानी खुल्या थिएन, कोरोला नाका खुल्या थिएन। यी दुईटा नाका, यी 2-3वटा नाका पनि खोल्ने गरेर हामी चिनसँगको सम्बन्ध पनि हामी सहजीकरण गरिरहेका छौँ। हालाकि चिनसँग व्यावहारिक रूपमा हामीले चाहिँ व्यापार गर्ने, आवागमन गर्ने कुरा बडो चुनौतीपूर्ण छ। तपाईँले चाहिँ तिब्बतको सारा पठारलाई क्रस गरेर चाहिँ एउटा ट्रक नेपाल आउनु पर्यो भने एक महिना डेढ महिना लाग्ने अवस्था आउँछ। भनेपछि चिनसँगकै व्यापार पनि हामी इन्डियन ओसियन थ्रु गरिरहेका हुन्छौँ भने अब यसको बावजुद पनि चिनसँग पनि हाम्रो सम्बन्ध स्टेबल थियो, पुरानो मित्रतापूर्ण सम्बन्ध थियो, त्यसलाई चाहिँ सुधार गरेर चाहिँ हामी अगाडि बढाउँदै थियौँ। अब यो बिचमा अप्ठ्यारो के आउँछ भने यो दुइटै देशका बिचको जुन कम्पेरिजनको सम्बन्ध होइन कि आपसी हितको सम्बन्ध कायम गरेका थियो। यसमा
यसमा तपाईँ सफल
असन्तुलन नआओस् भन्ने मेरो चिन्ता चासो छ। अर्को कुरो, कुनै बेला अमेरिका चाहिँ बेलायत पछिको दोस्रो महत्त्वपूर्ण देश हो हामीलाई कूटनैतिक मान्यता दिने देशमा। इजरायलमा त्यत्रो ठुलो जियोपोलिटिकल घटना घटिराखेका बेलामा, त्यत्रो द्वन्द्व भइरहेका बेलामा अमेरिकाको चाहिँ विदेश मन्त्रीले नेपालको विदेश मन्त्रीलाई आमन्त्रण गरेर मैले वासिङटन भिजिट पनि मैले चाहिँ गरेँ। अमेरिका चाहिँ नेपालको एउटा निस्वार्थ सहयोगी भएर चाहे एमसिसीको नाउँमा भन्नुहोस्, चाहे अन्य उद्योग लगानीका नाउँमा भन्नुहोस्, अमेरिका चाहिँ खुला हृदयले नेपाललाई चाहिँ सहयोग गरिरहेका छ, सहयोग गर्न खोजिरहेका छ। एउटा सहयोगी मित्र हो। यो स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, प्रविधिको क्षेत्रमा, लगानीको क्षेत्रमा थुप्रै ठाउँमा चाहिँ अमेरिकाले हेल्प गरिरहेको छ। त्यहाँ पनि सम्बन्ध राम्रो भइरहेको थियो। नेपाल अलिकति बाहिर पनि देखिने देश भइरहेको थियो। जस्तो युएनको महासचिव आएर चाहिँ क्लाइमेट चेन्जको कुरोमा चाहिँ उहाँले बोल्नुभएको छ।
गुटरेसले
हाम्रो प्रधानमन्त्रीजी गएर चाहिँ युएनजीएमा संयुक्त राष्ट्रसङ्घमा बोल्नुभएको छ। असंलग्न परराष्ट्र शिखर सम्मेलनमा चाहिँ हामीले आफ्नो दृष्टिकोण राखेका छौँ।
न्यामको
अन्त देशसँग पनि जस्तो अस्ट्रेलियासँग चाहिँ ट्रेड ट्रिटी हामी गरेर फर्क्यौँ। संसारमा नेपाल चाहिँ आर्थिक कुरालाई प्रमुख एजेन्डा बनाएर अब आर्थिक समृद्धिको लडाइँमा छ है, यो यात्रामा छ है नेपाल भन्ने किसिमको मेसेज हामीले दिइराखेका थियौँ।
भुक्तभोगीहरू र यो परराष्ट्र मामिला बुझेकाहरूको तर्क महेन्द्रकालीन समय नेपालको यो डिप्लोमेटिक सेक्टरमा the time was golden period भन्ने एउटा ट्याग लगाउँदा रहेछन्। हामी कुन पिरियड, हाम्रो अहिलेको पोजिसन कहाँ हो नेपालको, कहाँ कुन स्टेजमा छौँ हामी?
म एउटा कुरा म चाहिँ तपाईँलाई
गोल्डन स्टेज त्यो हो भने अहिले के हो त? हामी माटोको अवस्थामा छौँ कि साँच्चै अझ तपाईँको जेममै पुग्यौँ कि के हो, कहाँ हो?
म एउटा कुरा म तपाईँलाई भनौँ, महेन्द्रको शासनकाल चाहिँ इमिडिएट पछि इन्डिया इन्डिपेन्डेन्ट भएको इमिडिएट पछि चाहिँ सुरु भएको थियो। त्यसकारण डिप्लोमेटिक रिलेसनहरू नेपालले विस्तार गर्दै बढाउँदै लगिरहेका थियो। तर धेरै मान्छेहरूले दुई चारवटा किताब लेखेका प्रबुद्ध मान्छेहरू छन्, म व्यक्तिगत रूपमा सम्मान पनि गर्छु। उहाँहरूको ओपिनियनलाई मात्रै फाइनल ओपिनियन मानेर चाहिँ अन्तर्राष्ट्रिय परिदृश्यमा आइराखेका नयाँ परिवर्तनहरूलाई चाहिँ बुझ्न इन्कार गरिरहेका जस्तो म देख्छु।
र कम्पेरिटिभली कुरा नगर्नु, अहिलेको हाम्रो कहाँ हो त पोजिसन, हामी कहाँ छौँ?
म त्यसमा एउटा कुरा म तपाईँलाई के भन्छु भनेपछि अन्तर्राष्ट्रिय नीतिको फेल्युरले पनि राजतन्त्र गएको हो नि। राजतन्त्र कसरी गयो? राजालाई एडभाइस कसले गरे? राजालाई के के एडभाइस गरेका थिए? ती कुराले पनि राजतन्त्रलाई जसले डुबाए, अब त्यही ओपिनियन, त्यही स्कुल अफ थटमा चाहिँ हामीले चाहिँ हिँडिराख्ने हो भनेपछि हाम्रो देश पनि जोखिममा पर्न सक्छ।
हाम्रो स्टेज कहाँ हो?
त्यसकारण अहिले ग्लोबल सिनरियोमा जे चेन्ज आइरहेका छ,
मैले तपाईँलाई त्यो तपाईँको जम्मले के भन्छ, बुझेको मनले के भन्छ, नेपाल कहाँ हो? ग्लोबल सिनारीमा नेपाल कहाँ छ?
ग्लोबल सिनरियोमा नेपाल चाहिँ
हामी अझै पनि गोल्डन स्टेजमै छौँ। हाम्रो फरेन
होइन गोल्डन स्टेज कुन हो म भन्न सक्दिनँ।
तर
आफ्टर डेमोक्रेसी हामीले चाहिँ कूटनैतिक सम्बन्ध राख्ने कुरामा गोल्डन स्टेज भन्नुभएको भने म भन्न सक्दिनँ। म यति मात्रै म तपाईँलाई भन्छु कि गोल्डन स्टेज त्यो हो जसमा कूटनीतिको मार्फतबाट देश बचाउने कुरा त विगतदेखि 250 वर्षदेखि नेपालले चाहिँ त्यो प्रिभिलेज त लिँदै आएको छ। जब समृद्धि हासिल गर्न सक्छ नि, जब नेपाल आर्थिक रूपमा समुन्नत राष्ट्रको रूपमा आफूलाई ट्रान्सफर्म गर्न सक्छ, नेपालको डिप्लोमेसीको गोल्डन स्टेज पनि त्यही हुन्छ।
पनि त्यही हो।
बस त्यो आउन बाँकी छ।
अहिले चाहिँ हामी नाजुकतिरै छौँ।
अहिले चाहिँ हाम्रो कोसिस, मेरो कोसिस यसलाई स्टेबल गर्ने थियो।
तर यो नाजुक
अन्तर्राष्ट्रिय यो परराष्ट्र नीतिमा पनि कूटनैतिक क्षेत्रमा पनि नेपाललाई एउटा ट्रान्सपेरेन्ट स्टेबल कन्ट्रीको रूपमा चाहिँ राख्ने, छिमेकीहरूसँग पनि पारदर्शिता र अन्तर्राष्ट्रिय शक्तिहरू विकासका साझेदारहरूसँग पनि हामीले चाहिँ प्रतिफल लिने, उनीहरूबाट सहयोग लिने रणनीतिमा चाहिँ हामी त्यस्तो किसिमको कूटनीति अगाडि बढाउँदैछौँ।
तपाईँले काफी काम त गर्नुभयो, तर दुई ठाउँ चुक्नुभयो भन्छन्। एकजना अब जीवितै पनि धेरैलाई उद्धार गरेर तपाईँ आफै पुगेर welcome गरेर लिएर आउनुभयो इजरायलबाट नेपालीहरू। विपिन जोशीको तपाईँ आफै कार्यकालमा हुँदै गर्दा पनि अत्तो पत्तो थाहा पत्तो दिन सकिएन, त्यसकारण तपाईँ त्यहाँ चुक्नुभयो भनिन्छ। अर्को रुस मामिलामा नेपाल काफी रूपमा चुक्यो, नेपालको परराष्ट्र मामिला झन् धेरै चुक्यो भन्ने आक्षेप तपाईँमाथि लाग्यो। त्यो आक्षेप लाग्दा लाग्दै तपाईँको त अब यो कार्यकाल नै सिद्धियो, सरकार नै फेरबदल हुने अवस्थामा पुग्यो। यो दुईटा मामिलामा किन चुक्नुभयो, चुकिएको हो कि होइन, के हो यो?
यसमा म तपाईँसँग के भन्छु भनेपछि इजरायलमा गएका मान्छेहरू लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत गएका विद्यार्थीहरूमध्ये 10 जना विद्यार्थी एकाएक हमासको आक्रमणमा मारिए। त्यसमा एकजना मान्छे हाम्रो अपहरणमा परे, होस्टेज भएर बन्धक भएर बसेको अवस्था छ।
अझै पनि बन्दकै छन् तिनी।
तिनको बारेमा एउटा भिडियो बाहिर आएको छ र त्यो भिडियोमा चाहिँ विपिनको पहिचान खुल्ने गरेर चप्पल या त्योभन्दा अगाडिको चाहिँ बङ्करमा बस्दाखेरि उनको जुन लुक छ त्यो लुकसँग मेलजोल हुने किसिमको त्यो भिडियो एउटा हस्पिटलबाट बरामद भएको छ। त्यसले के देखाउँछ? फोनको लोकेसन ट्रेस गरिएको, फोनको immediate after Gaza incidents trace गरिएको लोकेसन र त्यो पहिरनले के देखाउँछ भने विपिन चाहिँ गाजासम्म पुगेका छन्। अब गाजा पुगिसकेपछि उनको लोकेसनको बारेमा जबसम्म डेथ कन्फर्म हुन्न तबसम्म हामीले चाहिँ होपफुल भएर बस्नुपर्छ। र यसमा हमास भनेको एउटा टेररिस्ट अर्गनाइजेसन हो ग्लोबल्ली। हालाकि त्यो टेररिस्ट चाहिँ आफ्नो इन्डिपेन्डेन्ट कन्ट्रीका लागि चाहिँ गरिराखेका होला, अर्को होला। हामी पनि नेपालको पनि अफिसियल पोजिसन के छ भने साइड बाई साइड दुइटै देश इजरायल र प्यालेस्टाइन चाहिँ मिलेर बसुन् भनेर चाहिँ होइन, गल्ती गरेको छैन, म तपाईँलाई भन्छु होइन, त्यसमा हाम्रो एउटा दृष्टिकोण स्पष्ट कुरा के छ भनेपछि हमास चाहिँ टेररिस्ट अर्गनाइजेसन, प्यालेस्टाइनमा दूतावास छैन।
नेपालले त त्यो बेला गल्ती गरेको छ, दुईटा विज्ञप्ति निकालेको छ, एउटा अति अति रिजिड थियो, अर्को अलिक सफ्ट थियो।
तपाईँले चाहिँ युएनमा जहिले पनि हामी दुईटा स्टेटको सोलुसनमा हो त्यहाँको भनेर चाहिँ मत दिइरहेका हुन्छौँ। प्यालेस्टाइन जनताका प्रति पनि हाम्रो सहानुभूति छ, तर उनीहरूले विदेशी नेसनललाई जसरी अपहरण गरेर होस्टेजको कन्डिसनमा अहिलेसम्म राखेका छन्, तिनको रिहाईका लागि मैले चरणबद्ध प्रयास गरेको छु हो।
ठिक छ, अब यो लामो हुन्छ हो। कतारसँग तपाईँ बारम्बार सम्पर्कमा पनि हुनुहुन्थ्यो।
र मलाई पुरा विश्वास छ कि आउँदो यो युद्धविरामको बेला या कतारका राजा जसको भिजिट चाहिँ हामीले यो अप्रिलको तेस्रो साता हुने चाहिँ सम्भावना देखेका छौँ, त्यो बेला चाहिँ विपिनलाई छुटाउन सकिनेछ भन्ने कुरामा म विश्वस्त छु। अब जहाँसम्म रुसको कुरा छ, रुसमा मैले 5 चोटि रुसको यहाँ स्थित राजदूतजीसँग कुरा गरेँ।
रुस मामिला
त्यसपछि हाम्रो राजदूतले पनि मस्कोमा पटक पटक त्यहाँको चाहिँ विदेश मन्त्रालयसँग कुरा गर्यो र यी कुराहरूको प्रतिफल स्वरूप 3-4 वटा महत्त्वपूर्ण हामीले चाहिँ महत्त्वपूर्ण उपलब्धिहरू हासिल गरेका छौँ। एउटा त हामीले के गरेका छौँ भनेपछि जो कम्पेन्सेसन दिने कुरा थियो, यो कम्पेन्सेसन दिने कुरा हाम्रो एम्बेसी मार्फत दिने कुरा सुनिश्चित गरेका छौँ। एउटा यो महत्त्वपूर्ण कुरा छ। दोस्रो, रुसलाई यो कुरामा सहमत गराएका छौँ कि हामी नेपाली नागरिकसँग यदि उनीहरू फर्किन इच्छुक छन् भने करार भङ्ग गरेर फिर्ता पठाउँछौँ भन्ने कुरामा रुसलाई चाहिँ हामीले एग्री गराएका छौँ। यसको लागि मैले कम्पालामा रुसको सहायक विदेश मन्त्रीसँग मैले कुरा गरेँ। वास्तवमा म ठ्याक्कै जङ्चरमा म छुटे, उनलाई त कसले अस्ति लेख लेखेको थियो कहाँ भनेर सोधे। पहिलेको परराष्ट्र मन्त्रीले कुरा गर्न पाउनु भएन, कुरा गर्न सक्नु भएन, अहिलेकाले गर्नु भएन। उहाँलाई चाहिँ परराष्ट्र मन्त्रालयको त्यो नोट भर्बल हेरे भइहाल्छ।
गर्नु पऱ्यो अहिलेको परराष्ट्र मन्त्रीले।
म चाहिँ हेलसिन्कीबाट 7 तारिकमा बिहान कुरा गर्ने भनेर चाहिँ सबै कुरा तय भइसकेको थियो। अब उहाँहरू जानकारी नभएर पनि त्यस्तो लेखा हुनसक्छ, म त्यता आरोप लाउन चाहन्न। तर एउटा कुरा के थियो भने हाम्रो
तर हामीले खोजेको चाहिँ रुसमा नेपाली भर्ना हुनै नपाउने अवस्थाको सुनिश्चितता खोजेको
हो, त्यो सुनिश्चितता दिने सन्दर्भमा हामीले के गरेका छौँ भने अहिले 10वटा रुसमा नेपाली जान सक्ने जुन बिन्दुहरू छन्, ट्रान्जिट बिन्दुहरू छन्, त्यहाँ चाहिँ अनिवार्य रूपमा नो अब्जेक्सन लेटर चाहिने व्यवस्था हामीले चाहिँ गरिदिएका छौँ। जस्तो दक्षिण सार्क कन्ट्रिजको पनि छ, विशेष गरेर अरब क्षेत्रबाट पनि चाहिँ हामीले प्रतिबन्ध लगाइदिएका छौँ। तर मलाई चाहिँ दुःख के लागेको छ भने यो ट्रान्जिसनको फाइदा उठाएर 100 जना मान्छे अस्ति मस्को गए भन्ने कुरा म चाहिँ सुनिरहेको छु। यसको बारेमा परराष्ट्र मन्त्रालयले नो अब्जेक्सन लेटर नलिकन मस्को यात्रा गर्न नसक्ने भनेर भनिसकेपछि विदाउट नो अब्जेक्सन लेटर काठमाडौँको इमिग्रेसनले चाहिँ कसरी मस्को पठायो, गएका मान्छेहरूमध्ये कति फर्किने हुन्, कति दिनका लागि गएका हुन्, कति फर्किने हुन्, त्यसको विवरण सरकारले राखेको छ कि छैन, बल्कि म त्यतातिर सरकारको ध्यान आकर्षण गर्न।
अन्तिममा यो परराष्ट्र मामिलामा जिस्ट म टुङ्ग्याउँछु कार्यक्रम नि। यसरी छिनछिनमा सरकार जसरी क्षण क्षणमा छोटो अवधिमा चेन्ज हुन्छ र भले प्रधानमन्त्री त एउटै हुनुहुन्छ तर मन्त्रीहरू त फेरबदल भयो। परराष्ट्र मन्त्री यसरी एउटा रोस्टर तयार हुन्छ र उसले तपाईँको त मिटिङहरू तयार थियो रुसकै परराष्ट्र मन्त्री लगायतसँग, यस्तोले चाहिँ हाम्रो विदेश मामिलामा जाने सन्देशहरू ट्रस्ट बिल्डिङमा कति त्यसले कति क्षति गर्छ, के हो यसको इम्प्याक्ट के पर्छ?
यो समग्र
तपाईँ भन्नुभयो मैले यो सम्बन्धलाई स्टेबल गर्न खोजेको, अझ यो त दयनीयतिर जान खोजेको देखिन्छ होइन, यसले के इम्प्याक्ट गर्छ?
यसमा तपाईँले भन्नुभएको ठिकै हो, यो परराष्ट्र मन्त्रीको कुरो मात्रै होइन, यो चाहिँ समग्र राजनीति चाहिँ स्थिर हुनुपर्छ। जस्तो भारतमा हेर्नुहोस्, 10 वर्षदेखि मन्त्रीहरूमा न्यूनतम फेरबदल भएको छ, चीनमा 10-20 वर्षदेखि हुन्छ। जस्तै अमेरिकातिर पनि तपाईँले हेर्नुभयो भने 1-2 टेनर बस्ने प्रचलन छ। यसले चाहिँ कतिपय कुराहरूको मेमोरी पनि कन्टिन्युएसन चलिरहेको छ। हाम्रो कैयौँ फोरमहरूमा हामी भेटिरहेका हुन्छौँ, साइडलाइन भेटिङ, यो मल्टिलेटरल फोरमहरूमा पनि भेट हुन्छ, बाइलेटरल मिटिङहरू हुन्छ, एजेन्डाहरू पनि चाहिँ हामीहरूले चाहिँ अध्ययन गरिरहेका हुन्छौँ। त्यसकारण चाहिँ यसमा स्टेबिलिटी समग्र मुलुकलाई आवश्यक छ। परराष्ट्र सम्बन्ध भनेको त झन् सेन्सिटिभ कुरा हो, किनभने तपाईँले चाहिँ 10 मिनट 15 मिनट इन्टरनेसनल मिटिङमा अर्कोसँग भेट्नुहुन्छ। अब अर्को मिटिङ चाहिँ अर्को परराष्ट्र मन्त्रीको 10 वर्षपछि पनि हुनसक्छ, 20 वर्ष पनि पछि पनि हुनसक्छ भने त्यो 5-10 मिनटको 10-15 मिनटको जुन मिटिङ हुन्छ त्यो दुई देशका बीचको सम्बन्धको लागि एउटा ल्यान्डमार्क भएर त्यसैभित्र एउटा चाहिँ नतिजा दिनुपर्ने गरेर चाहिँ त्यो प्रक्रिया अगाडि बढाउनु पर्ने हुन्छ। त्यसो
राजनैतिक स्थायित्वको लागि यहाँ त जे गर्दा पनि धर भएन। भीमसेन थापा बिर्सिनु भयो भने अब महेन्द्रको कालीन पञ्चायत व्यवस्था 30 वर्ष त तपाईँ शक्तिको आडमा चल्यो, त्यहाँ पनि प्रधानमन्त्री त कुनै पनि 5 वर्ष टिकेका देखिन्न। हाम्रोमा केले घर गर्दा के समस्या अहिले आएको हो, यो किन स्टेबल हुन सकेन?
अब एउटा कुरा चाहिँ के छ भने यो महेन्द्रको बेलामा पनि टिकेन, त्योभन्दा अगाडि चाहिँ टिक्थ्यो। यसमा अलिकति अस्थिरताको तत्त्वहरू, हाम्रो त संविधानमा पनि केही अस्थिरताका तत्त्वहरू छन्, जियोपोलिटिक्सले पनि वर्क गरिरहेका छ र जनताका आशा अपेक्षाहरू पनि तत्काल परिणाम आओस् भन्ने खालका छन्। त्यसकारण चाहिँ यसले स्टेबिलिटीलाई चाहिँ रोकिरहेका छ। हामीले कमसेकम एउटा स्टेबल सरकार होस्, जुन सरकार आए पनि 5 वर्ष टिकोस्, 5 वर्षमा परिणाम दियोस्।
त्यसमा संविधान संशोधन गरौँ,
संविधानमा जरुरत परेका कुराहरू संशोधन गर्नुपर्छ,
त्यो भयो भने
त्यो भयो भने स्टेबिलिटी आउन सक्छ।
हस्। यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
ल, तपाईँले सम्झिनुभयो, तपाईँलाई पनि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो निवर्तमान परराष्ट्र मन्त्री एनपी साउद। उहाँसँग हामीले प्रधानमन्त्रीको विश्वासको मत, नयाँ समीकरणको भविष्य, देशको परराष्ट्र मामिला, विदेशीले हामीलाई हेर्ने नजरहरू र परराष्ट्रको क्षेत्रमा हामी कहाँ छौँ, यिनै विषयलाई समेटेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते। The news maker.
It's an AP1 presentation.